साथीहरू, अर्ग्यानिक तरकारी, अर्ग्यानिक तरकारी, अर्ग्यानिक तरकारी साथीहरू थोरै मात्रै छ त। सहर बजारमा 50 रुपियाँ 60 रुपियाँ मुठा किनेर खानुपर्छ यार। आमामा, सित्तैमा पहाडमा चाहिँ यात्रा गर्नुपर्छ कि। मैले आज मिग्लाजुङ रमिते कति वडा नम्बर 1 आइतबारे जाँदैछौँ रमिते खोला त कतिवटी पूर्वपट्टि हावा खाउँला हामी आज।
ल।
आमामा, खोइ कहाँ झर? तपाईँ आधीले हावा खानु, म आधीले खान्छु। अनि हामी अर्ग्यानिक
हुन्छ। यो चाहिँ आइतबारेको त्यो
डट टेन्ट हाउस।
यहाँ लगेर नि एकदम रमाइलो बिन्दास तरिकाले।
उफ, बिन्दास। मौसम पनि फेरि आज त्यस्तै छ, शीतल।
हेर्नु हेर्नु, यो चाहिँ खल्ती हुन्छ के, यो खल्ती हुन्छ, राम्रो हुन्छ के।
यत्रो यत्रो छ भने नि साथी, आमामा पहाडको अर्ग्यानिक तरकारी, दमक अर्ग्यानिक तरकारीमा लानु पर्ला जस्तो छ। म चाहिँ आइसकेको छु बैकुण्ठे बजार आइतबारेको। तपाईँहरूकै मिग्लाजुङ, राम्रो मिग्लाजुङ र हाम्रो मिग्लाजुङ बैकुण्ठे बजार सँगसँगै the tent हाउसमा आइसकेको छु म र यहाँको रमणीय दृश्यको मजा लिइरहेको छु मैले। हेलो नमस्ते, welcome to my back to my YouTube channel. अनि आज तपाईँहरूलाई खुसीको खबर के सुनाउन चाह्यो भने म चाहिँ तपाईँहरूमा फेरि धेरै महिना पछाडि कलेज ड्रेसमा आएको छु। किनभने मलाई भगवान्ले ठग्नुभयो। मैले त्यत्रो भनेको थिएँ त भगवान् तपाईँलाई, मलाई यो पालि जसो तसो पास गराइदिनु, अर्को पालि तपाईँलाई म दुःख दिन्न भगवान् भनेकै, तर एकचोटि त दुःख दिनुभयो, तर ठिकै छ, मैले दुःख पाएको छु। त्यो मेरो पीडा आफैमा छ है। तपाईँलाई पख्नु भगवान्, अब चाहिँ बिन्ती गर्न चाहन्छु, तपाईँले दुःख चाहिँ नदिनु ल मलाई। वाट्सएप साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। अनि कहाँ गएर आयो भन्दा नि तपाईँहरूले थाहा पाइसक्नुभयो मेरो थम्बनेल अनि मेरो भिडियो भन्दा अगाडिको भिडियो स्टार्टिङको वर्ड्सहरू थाहा पाइसक्नुभयो। दिमाग खराब साथी। अनि यो भिडियो जति पनि मेरो भाइ बहिनीहरू हुनुहुन्छ अनि मेरो अहिलेको ब्याच 81को ब्याच जो जो पनि हुनुहुन्छ, राम्रोसँग पढ्नु होला। एकैचोटि पास गरे जस्तो हुँदैन, अर्कोचोटि फेरि पूरक परीक्षा दिनु पर्दाखेरि है, त्यो सोच्नु होला। ए फेल भए पनि अर्कोचोटि दिइहालिन्छ नि, पाइहालिन्छ, नसोच्नु होला। उमेर जान्छ, टाइम जान्छ, उमेरले पर्खिँदैन, समयले पर्खिँदैन, केहीले पनि तपाईँलाई पर्खिनेवाला छैन। मौका हुँदाखेरि राम्रो पढ्नुहोस्, एकैचोटिमा कम्प्लिट गर्नुहोस्। हामी त यस्तै परिहाल्यो, पुरो परीक्षा दिने साथी है। दुःखै दुःख लाग्यो मलाई आज, यत्रो माथि यत्रो माथि यत्रो माथि पहाडबाट चाहिँ म परीक्षा दिएर आएको छु यार। कहाँ तल पथरी पुगेर यार यस्तो दुःख हुन्छ कि खर्च हुन्छ साथी, आमा। त्यही माथि पहिलो इक्जाम यस्तो हुँदैन। माछा मार्नु भएको कति मरो, कति मरो भर्खर? खोइ छिरेको छैन। को को छिरो, को को छिरो, को को छिरो मासतिर? होइन हौ, गएको छैन मासतिर। अरू अरू ए मेरो माछा मार्ने पार्टनर दाइ चाहिँ यता हुनुहुँदो रहेछ, माछा मार्नु हुँदो रहेछ है। साथी हेर्नु त है, दामी गरियो हाम्रो भाइ बहिनीहरूलाई अस्ति मैले बनाइदिएको यहाँ फाँडफुँड गरिवरी। खाओस् न त, यस्तो गलेर आएको हुन्छ, मैले त भोगेको छु नि त। पहिला पहिला त्यस्तो हुन्थेन पनि जरुवा पानी होइन, मैले पढ्ने सिजनमा त। अनि अहिले यस्तो ठुलो बाटो बनेको छ यार, नगरले खुलाइदिएको छ। पहिला थिएन, यहाँ माथि हिँड्नु पर्थ्यो, अहिले त धेरै सुविधा भइसक्यो नि। अनि भाइ बहिनीहरू लड्ने सम्भावना हुँदैन, बर्खामा पनि केही हुँदैन। पहिला त हामी यस्तोमा हिँड्नु पर्थ्यो, यस्तो झोरगाडीमा, अनि अहिले त कति सुविधा छ नि हो या है। अनि तपाईँहरूले डेली भ्लग हेर्दै हेर्दै जानु होला, हेर्दै जानु होला। मेरो टर्चै झऱ्यो यार।
डटै झऱ्यो यार। गाइस, यस्तो लोभी लोभी मान्छेहरू, भुराभारीहरू। उ त्यहाँ हेरौँ, एउटाले मलाई जुसै दिएन, यहाँ बनाएर खाँदैछ। कहाँ गयो? ऊ भागिँदैछ जाँटा। ओइ, जुस ले यहाँ, जुस ले। जङ्गल जङ्गल डगुरी हिँड्छ यार। आम्मामामा, जुस ले न जुस। कस्तो लोभीहरू छ भने नि साथी, आम्मामा, मलाई त खानु पनि दिएन। जङ्गल जङ्गलमा जुस प्याकेट प्याकेट ल्याएर बनाउँदो रहेछ कि। भाइ, त्यसले त जुसै खानु दिएन हौ मलाई त। दुध। अँ, जुस। अँ। खै ल्याउ न अनि मलाई।
ए, तपाईँलाई छानी छानी लानु न।
अनि ए, सबै पनि लगिदिन्छु म, होइन? होइन? अब मेरो तर्फबाट फेरि तिमीलाई
एउटा।
ए, दुईटा तिमीलाई ल।
Welcome.
साथी, दुईटा दाँत हुनुको फाइदा के छ भने एउटा झरे पनि अर्को झर्दैन। ओ, दालबारीमा कुट्छस्? यो चाहिँ साथी बर्खा टाइममा पाक्छ, ओभर दामी हुन्छ नि गाउँघरमा पाइने अम्बक। खाने? आऊ। अँ। हँ? मैले जति मात्रै फ्याँक्नुपर्छ।
ल, ल, ल।
ओ लोभी, लोभी बुढा। क्यामेरामा स्क्र्याच हुन्छ।
यो जुस पानी खोइ, खोइ।
कति?
त्यत्रो जुस दिइरहेको छु।
कत्रो सङ्घर्ष गर्नुपर्छ भने नि जुस खानु।
यो फाल्नु।
ए, मैले सिकाएको, यत्रो मात्रै फ्याँक्नुपर्छ अम्बक खाइसके।
यति फाल्नु। ल, ल, बस्नु ल।
म पनि जान्छु त।
ए, लु, छिटो खाइहाल्नु न।
यति फाल्नु अरे? यति फाल्नु। यति?
त्यति।
अब यो सकायो भने त हुन्छ।
यता पनि खाने? ल, यति बाँकी छ।
तिर्खा मेटाइ।
के गर्नु?
न, यहाँ ल्याइगयो।
हेलो, नमस्ते, welcome, welcome to my back to my YouTube channel. आजको नयाँ दिन नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई एकदम धेरैभन्दा धेरै स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि आज चाहिँ एकदम पहाडतिर यात्रा गरिरहेको छु। म चाहिँ मेरो माउली घर हुँदै माथि माथि रमिते खोलाको टुप्पी टुप्पी हुँदै अनि मिक्लाजुङ रमिते आइपुगेको छु यहाँ मेरो मामासँग। अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ पहाडको, तपाईँहरूलाई म भ्यू देखाउने छु, तपाईँहरू हेर्दै जानुहोला। मेरो मामा यता हुनुहुन्छ है साथीहरू। अनि यो म अहिले हिँडिरहेको कुन रोड भनेर पनि तपाईँहरूले पक्कै पनि चिनिसक्नुभयो है, पक्कै पनि चिनिसक्नुभयो होला। म चाहिँ पहाडमा छु है त साथीहरू। चिसो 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 हावामा कस्तो मजा भइरहेछ भने नि। अब हामी चाहिँ यहाँको अर्ग्यानिक तरकारीहरूलाई, त्यो खोल्सी खाल्सीतिर हुन्छ निङ्गुरोहरू, साउने निङ्गुरो खै के के भन्छ, त्यो टिपेर ल लानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ है ल साथी। ऊ तल पो रहेछ त बाटो त। पहाडको यस्तै हुन्छ कि, कहाँबाट कहाँ घुम्नुपर्छ यहाँ, नजिक हुन्छ देख्दा तर क्या टाढो भइदिन्छ है साथी, है त।
साथीहरू अर्ग्यानिक तरकारी, अर्ग्यानिक तरकारी, अर्ग्यानिक तरकारी साथीहरू थोरै मात्रै छ त। सहर बजारमा 50 रुपियाँ 60 रुपियाँ मुठा किनेर खानुपर्छ यार। आमामा सित्तैमा पहाडमा चाहिँ यात्रा गर्नुपर्छ कि। मैले आज मिग्लाजुङ रमिते कति वडा नम्बर
1
1 आइतबारे जाँदैछौँ रमिते खोला त कटिवरी पूर्वपट्टि मामा र म। अब म यहाँनिर अर्ग्यानिक तरकारी टिप्छु, यहाँ आउनु न।
कहाँ आउनु,
अब आज मामा र म यसरी दुई हातले गरिदिनु ल, नहल्लिने गरी स्ट्रेट। आज अब मामा र म चाहिँ आइतबारेको the tent house जाँदैछौँ। खै हाम्रो पैसा ल्याउनु त कतातिर छौँ,
हाम्रो पैसा रमाइलो गर्नु परेन त।
हावा खाउँला हामी आज।
ल
आमामा खोइ कहाँ झर। उफ, तपाईँ आधीले हावा खानु, म आधीले खान्छु। अनि हामी अर्ग्यानिक तरकारी पनि टिपेर लान्छौँ क्या।
हुन्छ।
The tent house उठाइदिनुपर्छ, सामान सकिरह होला बाँकी। लाबर पनि झिक्नु आएको भन्छन् होला हौ। यसलाई यस्तो गरौँ। कति छ म छुट्याउँछु ल आधी आधी ल। अब यो कहाँ कहाँ लगेर अरे मामा?
यो चाहिँ आइतबारेको त्यो
The tent house.
यहाँ लगेर नि एकदम रमाइलो बिन्दास तरिकाले।
उफ बिन्दास। मौसम पनि फेरि आज त्यस्तै छ, शीतल वा हुन्छ नि होइन। लाउनु, म अब एकछिन हावा खान्छु।
यो नि कहिले पनि तितो हुँदैन होइन।
ए
तितो निगुरो भनेको नि फाल्टै हुन्छ। यो भनेको नि यो भनेको नि एकदम राम्रो राम्रो हो।
कसम। ए लाउनु त, अर्को खालको पनि हुन्छ नि त्यो अचार लाउँछ नि।
यो यहाँ चाहिँ नि अर्को खालको त्यो तितो खालको त्यो अचार हुने चाहिँ छैन। यो भनेको नि यो भनेको एकदमै राम्रो।
वा
यो खल्ती चाहिँ हुन्छ यसको भर्खर यस्तो यस्तो यो खल्ती हुन्छ। यो यिनीहरू हेर्नु हेर्नु भने यो चाहिँ खल्ती हुन्छ के, यो खल्ती हुन्छ, राम्रो हुन्छ के। यो साबुन निगुरो भनेको यो राम्रो एकदम।
पहाडमा आएपछि यतिको चाहिँ निङ्गुरो लानु पऱ्यो नि त। निङ्गुरो आमामामामा यार।
यसमा भनेको नि भान्जा, यसमा भनेको 4-5 वटा भिटामिन हुन्छ के। क्या दामी हुन्छ, क्या दामी हुन्छ। यो स्वाद पनि एकदमै मिठो हुन्छ होइन।
यो सबै हो।
तिनीहरू सबै हो। यो हेर्नु, यो हो यहाँ रहेछ यी तितो।
ए तितो हुने।
यो हो, यो चाहिँ नखाँदै पनि हुन्छ
ऊ माथि पनि कत्रो कत्रो छ।
होइन।
आथा
क्या दामी, क्या दामी त यहाँ रहेछ नि त निगुरो।
खोइ यत्रो यत्रो छ भने नि साथी। आमामा पहाडको अर्ग्यानिक तरकारी, दमक अर्ग्यानिक तरकारीमा लानु पर्ला जस्तो छ। आमामा निङ्गुरो यस्तो हुन्छ साथी पहाडमा। ल वा यी हेर्नु त, बाफ्रे। अब यो लगेर कसलाई दिने? आमामामा वा यत्रो यत्रो हुन्छ साथी निङ्गुरे। आमा यत्रो यत्रोसम्म हुन्छ यार। वाउ। ए मामा सानो छैन। आमामामा
अब यो साग्ने निगुरो, दौथे निगुरो चाहिँ सबै छिपेको मात्रै रहेछ क्या, धेरै जस्तो
रहेछ
धेरै भनेको छिपेको मात्रै रहेछ, सबै फौरी गएको छ।
रहेछ।
एकैछिनमा यत्रो भइसक्यो यी, हेर्नु।
ए
वाउ, अब यसलाई चाहिँ लगेर मजाले
दामी पाराले
यहाँ रहेछ नि त यी राम्रो त।
अन्त पानी भेटेकोमा
यसलाई चाहिँ लगेर नि खल्ती बनाउनुपर्छ।
पानीमा भएको त झन् राम्रो हुँदो रहेछ नि त। अनि बाटोमा आउँदा आउँदा थोरै निङ्गुरो छोडियो त, झन्डै एक डोको आउने, झन्डै एक डोको होइन पिकअप। कहाँकोहरूले टिपी पनि लाँदो रहेछ, हो कि होइन हौ यो त?
यति यति नै होस् यति नै होस्।
हँ? यो त हो कि होइन हौ?
अब यो चाहिँ होइन, यो चाहिँ होइन, यो सबसे भन्दा तितो तितो हुने नै यही हो।
यति अझै माथि पनि छ होला होइन? हो रहेछ, हेर्दैछ अब।
यसको फाल्टै हुन्छ, त्यो नटिप्दा पनि हुन्छ त्यस्तो त। यिनीहरू चाहिँ सबसे भन्दा अर्ग्यानिक राम्रो हुन्छ। यसमा 4-5 वटा भिटामिन पनि हुन्छ कि।
वा, सहर बजारको साथीहरूलाई त लोभै लागिसक्यो होला है। कस्तो मजा हुन्छ भने नि।
अब यसलाई चाहिँ नि अलैँचीको बास्लाले बाँध्नुपर्छ।
ए
के हो भन्छ नि,
ल साथीहरू, मेरो मामाले चाहिँ प्याकेजिङ गर्नुहुँदैछ अर्ग्यानिक तरकारीलाई। हामीले यहाँनिर टिपेको यहाँनिर यतिमा यस्तो धेरै आएको छ कि आम्मामामा,
झोलामा पनि झन्डै अट्ने।
झोलामा नि अट्दैन कि क्या हो हाम्रो झोलामा फेरि। आम्मा अट्यो।
2017 सालको झोलामा पनि झन्डै अटेन, हेरौँ।
जाउँ,
क्या दामी छ। आज मौसम पनि क्या मजा छ है।
निङ्गुरे नै निङ्गुरे छ नि हौ। त्यही त, पानी नपरिदिने होइन। हेलो साथीहरू, म चाहिँ आइसकेको छु बैकुण्ठे बजार आइतबारेको। तपाईँहरूकै मिक्लाजुङ, राम्रो मिक्लाजुङ र हाम्रो मिक्लाजुङ बैकुण्ठे बजार सँगसँगै the tent हाउसमा आइसकेको छु म। र यहाँको रमणीय दृश्यको मजा लिइरहेको छु मैले, मामा र मैले चाहिँ। वा, यताबाट धेरै आजकल त गाडी बाइकहरू हिँड्न थालेका रहेछन्। दामी छ यार साथी। एसीको हावा किन लिनु क्या, हामी त अर्ग्यानिक हावा लिन्छौँ आफ्नै पारामा। वाउ साथी बबाल। तल मामा हुन्छ, कस्तो दामी भने नि आम्मामामा यार। मिक्लाजुङले एउटा राम्रो पर्यटन क्षेत्र लिएको ठाउँ हो रमिते। बबाल छ नि होइन मामा? वाह हो, खुसी थिएँ नि म, खुसी थिएँ किनकि एउटा लन्डा त साफ भयो, किनकि माइती तर्फबाट नाता प्रमाणपत्रको काम सम्पन्न भयो भने म खुसी थिएँ कि मामा।
किन के अनि त्यो प्रमाणपत्र चाहिँ किन छोडेर आउनुभयो त?
एक दुनियाँमा थिएँ मैले के गरेछु भने साथी, अरू कागजपत्रहरू गोजीमा लाएँ अनि बाँकी मेन कागजपत्र भने घोडामै छोडियो।
हेर
यस्तो नि हुन्छ त होइन? त्यही हो साथीहरू, तनाव भएको दुःख पाइयो। तल पुगेको मान्छे पनि फेरि फर्किनु परेछ माथि। अनि हामीले त्यसमै पनि सही हान्नुपर्ने थियो, हामीले वडा अध्यक्षलाई पनि कुर्नुपर्ने भएको थियो। अनि अब वडा अध्यक्ष त्यहाँ भइदिएको भए पनि केमा सही हान्ने, लास्टमा तल गएर याद आयो क्या। यस्तो पनि हुन्छ, बुद्धि यतिको चाहिँ हुनुपर्छ। हामी चाहिँ यो आइतबारे बजार होइन त, आज लेटाङको मान्छेले मिक्लाजुङ वडा नम्बर 1 मा आएर चाहिँ नाता प्रमाणपत्र लानुपर्ने भएको छ बनाएर। उफ, मेरो प्यारो साथीहरू, मिक्लाजुङ वडा नम्बर 1 को वडा कार्यालय चाहिँ यस्तो ठाउँमा रहेछ।
बन्द भइसक्यो जस्तो लाग्दैछ। अब 4 बजी त बन्द हुनुपर्ने।
आज आएर चाहिँ मेरो मामासँग मिक्लाजुङ 1 को वडा कार्यालय आउनु पाइयो। सो ह्याप्पी, मैले चिन्नु पाएँ कहाँ छ भनेर, कस्तो ठाउँमा देख्न सक्नुहुनेछ। आए बन्द भन्दा तनाव हुन्छ नि त हो। हामी चाहिँ सिँढी चढ्यौँ ठक्क ठक्क ठक्क। साथीहरू, धन्न वडा बन्द भएन रहेछ। अनि नाता प्रमाणित भनेको चाहिँ यस्तो हुन्छ साथीहरू है, मैले पाइसकेको छु। अनि तपाईँहरूको कसैको बाउआमाको अथवा आफ्नो नागरिकता बनाउन 40 वर्षभन्दा ढिलो भइसकेको छ भने पहिलो कुरो चाहिँ तपाईँहरूको माइतीतर्फबाट नाता प्रमाणित चाहिँ एउटा बनाउनै पर्ने हुन्छ। अनि मात्रै तपाईँहरूले सजिलैसँगले पुलिस रिपोर्ट गरिवरी नागरिकता हात पार्न सक्नुहुनेछ। मबाट जानकारी त्यही छ तपाईँहरूलाई है त। हाम्रो मम्मीको बुद्धि धेरै भएपछि यसरी दुःख पाइन्छ। कहाँ लेटाङको मान्छे आएर पनि मिक्लाजुङमा यस्तो गर्नुपर्छ यहाँ। आउँ। अनि हाम्रो मामाको तर्फबाट बनेको छ। हे, ठिक छ नि होइन मामा?
अहिलेसम्म ठिकै छ भान्जा। अब।